आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा सरकार, संसद र अदालतबीच द्वन्द्व बढेको छ र यो द्वन्द्वको चपेटामा पर्दै मुलुक मुठभेडतर्फ जाने हो कि भन्ने चिन्ता, चासो, आशंका बढिरहेको अवस्था छ। आज मैले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीच समन्वय सहकार्य हुनुपर्ने अवस्थामा बढेको यो द्वन्द्वले मुलुकलाई कतातर्फ धकेल्ला भन्ने विषय उठाएर बहस गर्न गइरहेको छु। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाहरूले आआफ्नै ढङ्गले काम कारबाही गर्नुपर्ने र त्यसबीचमा समन्वय र सहकार्यको खाँचो भने रहने देखिएको छ। यो विषयमा विश्लेषण गर्नका लागि आज मसँग साथमा हुनुहुन्छ त्रिलोक बहादुर चन्द। स्वागत छ यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
राजनीति चाहिँ कस्तो देखिरहनु भएको छ?
राजनीति अहिले तरल अवस्थामै छ।
यत्रो दुई तिहाई झन्डैको सरकार छ, संसद छ, नयाँ नयाँ प्रधान न्यायाधीश हुनुहुन्छ, फेरि राम्रै राम्रो देखिनुपर्ने हो नि त, होइन?
होइन, यो के हो भने गिजुलिएको अवस्थामा राजनीतिक अवतरण हुँदैछ। यो विगत 46 साल पछाडि जुन नेपाली जनताले खोजेको माहौल थियो त्यो तयार हुन सकेन 46 सालपछि।
46 सालपछि। ए
र राजनीतिक जुन उतार चढावहरू बढ्दै गए त्यो द्वन्द्वको आलो घाउ पनि सेलाउन पाएन। र जसरी नेपाललाई एउटा ऊर्जावान उर्वर शक्तिको रूपमा नेपाली जनताहरूले बहुदलवादी एमाले, काङ्ग्रेस, तत्कालीन सद्भावना पार्टी र महापञ्चहरू ती सामन्तीका अवशेषहरूलाई पनि सत्ता जोगाए, सत्ता दिलाए। तर त्यो भित्र नेपाली जनताहरू सन्तुष्ट हुन सकेनन्, हाम्रा माग पुरा भएनन् भनेर एउटा वर्ग फेरि जङ्गल पस्यो र त्यो माओवादीका नाममा।
माओवादीका नाममा,
र जिउँदो राजाहरूलाई उनीहरूले हामी मान्दैनौँ भने, तर ती मार्क्सवाद लेनिनवादका प्रेत आत्माहरूलाई ल्याएर नेपालमा सर्वहाराको नाममा जहाँ जहाँ गरिबी छ, जहाँ जहाँ आर्थिक रूपमा असक्षमता छ, त्यो क्षेत्रमा उनीहरू फस्टाए, माओवादीहरू फस्टाए।
माओवादी
उनीहरूले त्यो हतियार जथाभावी वर्ग दुश्मनहरू सिद्ध्याउने हिसाबमा हिँडे। कतिसम्म गरे भने क्रियापुत्री बसिरहेका क्रियापुत्रीहरूलाई पनि लखेटे, दुई चार ठाउँमा रमाइलो गरेका रक्सी खान बसेका त्यस्ता व्यक्तिहरूलाई पनि लखेटे, पढाइरहेका टिचरहरूको हात पनि काटे, रुखमा बाँधेर पनि मारे, त्यसलाई क्रान्ति भनेर नाम दिए।
तासे कारवाही पनि भन्थे,
र त्यो क्रान्तिलाई कसरी अब इन्डिङ गर्ने, त्यही त म भन्छु, अब त्यसलाई कसरी समाप्त गर्ने भनेर तत्कालीन राजा महाराजाहरूबाट पनि प्रयास भए, तर देशी विदेशी तत्त्वहरूबाट सञ्चालित व्यक्तिहरू भएको हुनाले तत्कालीन काङ्ग्रेस, एमाले, राप्रपा, सद्भावनाहरूले पनि सम्बोधन गर्न सकेन र विदेशीको भूमिमा गएर 12 बुँदे सम्झौता मार्फत यो बिहारी गणतन्त्र भन्छु कि म, बिहारमा एक घन्टा पनि गणतन्त्र घोषणा भएको थियो कुनै बेला, त्यस्तै यो गणतन्त्र घोषणा गरियो र यसका नायक महानायक हो भन्ने प्रचण्ड बाबुरामहरू दुई तिहाई ल्याउँदाखेरि एक आपसको राजनीतिक खिचातानीमा कहिले पशुपतिको ब्राह्मणलाई लखेट्न थाले, कहिले नेपालको आर्मीलाई जाइ लाग्न थाले।
अनुमोदनै गऱ्यौँ त अहिले हामीले।
जनतासँग कुनै जनताका काम पनि सम्बोधन गरेनन्। त्यति मात्रै होइन, उहाँहरूले त्यो आफैसँग हिजो बुर्जुवा शिक्षा भनेर 6मा 7मा पढ्ने विद्यार्थीहरूलाई बन्दुक बोकाए नि, तिनीहरूको माग पनि सम्बोधन गर्न सकेनन्। त्यति मात्रै होइन, उनीहरूले हिजो कङ्ग्रेस, एमाले, राप्रपाले सहयोग गरेको त्यो पनि गुण बिर्से।
त्यो नगरे बापत त माओवादी त पतनकै उन्मुखमा पुग्यो त, भइसक्यो, नामै चेन्ज गरिसक्यो उनीहरूले।
हो, आज माओवादी छैन, माओवादी छैन, हो, नामै चेन्ज गर्छ कि। अब के भयो भने त्यस पछाडि जब राजालाई यिनीहरूले धोका दिए,
ज्ञानेन्द्र शाहलाई
ज्ञानेन्द्र शाहलाई धोका दिए। त्यो धोका दिने दिएकै यिनीहरूले त्यो यस्तो भयो, त्यो आन्दोलनको
धोका दिएकै हुन्? के गरिदिए? यत्रो आन्दोलन गरे जनताले, शहादत प्राप्त गरे गणतन्त्रका लागि, राजा जनताको छोरो राष्ट्र प्रमुख बन्ने व्यवस्था ल्याए, त्यो धोका, त्यो धोका।
अब भन्नु धोका हो, ठुलो धोका हो,
ए जनताको छोरो तपाईँ आफू स्वयं राष्ट्रपति हुने, मुलुकको प्रमुख हुने व्यवस्था धोका
ठुलो धोका हो, धोका। त्यही धोका भएको हुनाले जेन्जी जन्मे नि आज। जेन्जी कुनै अमेरिकन, युरोपियन र भारतीयहरू आएर भएका होइनन् नि, यही काङ्ग्रेस, एमाले, माओवादी, राजावादीकै छोराछोरी हुन् नि त। बालेन आज अफ्रिकन होइन नि, त्यो नेपालीकै छोरो हो। किनभने गणतन्त्रभित्र 36 वर्ष बौद्ध र गणतन्त्रभित्र यिनीहरूले 36वटा काम होइन कि एउटा काम पनि गर्न सकेनन्। भएको त्रिभुवन विश्वविद्यालय भागभण्डामा खाए, भएको आरएनएसीलाई डुबाएर आज प्राइभेट जेटहरू चल्न थालेका छन्, भएका सरकारी उद्योग कल कारखाना जति पनि छन् 200-250 वटा बेचेर खाए। कतिसम्म खायो भने पञ्चायतकालमा जीवन जल तपाईँ हामीले बाँडेको हो, परिवार नियोजनको साधन पनि बेचेर खाए क्या। खसी बाख्रा त कति खाए खाए। 17,000 नेपाली जनता मारेको फल के आज बाबुराम भट्टराईलाई देश चाहिँदैन भन्ने म्यान्डेट हो र? झन्डा जलाउनलाई दिएको म्यान्डेट हो र? होइन नि। यिनीहरू कतिसम्म गऱ्यो भने आफूले गल्ती गरेका काम केपी ओलीको टाउकोमा पनि हाले, देउपाको टाउकोमा पनि हाले, आफू चोखै छौँ भनेर बसे।
होइन। अहिले तपाईँ
यिनीहरूकै हिजो खडकबहादुर विश्वकर्मा होस् या मानबहादुर विश्वकर्मा, दलितका नाममा यी दुईजना मात्रै पात्र थिए त 36 वर्षमा, अरू पनि त थिए नि कि थिएन? पञ्चायतकालमा हिराबहादुर विश्वकर्मा, प्रकाश परियार पनि त मन्त्री भएकै हुन् नि, प्रताप लोहार पनि मन्त्री भएकै हुन् नि, उत्तर टम्टा पनि आएकै हो नि त। तर केही गरेन भने दलितको नाममा यिनीहरूले करोडपति दलितहरूलाई अगाडि बढाए। त्यसको अहिले जेन्जीले गर्दैछ, हेर्नुहोस् है,
त्यही हो जेन्जी।
त्यसको गर्दैछ, गरिराखेकै छ।
भनेपछि यो 36 वर्ष फोहोरको यो जेन्जी भन्ने पनि 36 वर्ष फोहोरकै रक्षणमा गएर डुबिसक्यो भयो, त्यही कारण समस्या भयो भन्न खोज्नु भएको तपाईँले।
त्यति साह्रो होइन, त्यति साह्रो नभनौँ, किनभने 100 डेजमा अहिले 30वटा काम अहिले बालेनले गरेको छ। तपाईँ यहीँ देख्नु नि, यो पशुपतिबाट बगिरहेको गुहे पानी त्यहाँ कति दुर्गन्ध थियो, कम्तीमा अहिले त त्यहाँ एउटा प्लास्टिक पनि भेटिँदैन, देख्नुभयो होला, धोबी खोला देख्नुभयो होला। त्यसको नाममा काङ्ग्रेस कम्युनिस्टहरू र दरबारीहरूले 27 अरब पैसा खाएको छ। 27 अरब, not a joke. 27 अरब भने यहाँ होइन नि। आज हेर्नुहोस् त, पशुपतिदेखि तपाईँ तल थापाथली होइन बल्खुसम्म जानुहोस् त, एउटा प्लास्टिक भेटिँदैन नदीमा। त्यो धोबी खोला हेर्नु त
त्यति पनि होइन, अलिअलि भेटिन्छ, तर राम्रो भएको छ, तर राम्रो भएको छ, तर राम्रो भएको छ।
भेटिँदैन, धेरै भेटिँदैन क्या। अब त्यो बिजुली बजारको पुल त तपाईँको राम्रो देख्नु भएको थियो नि, ओलीको पालामा बनाएको थियो नि नयाँ पुल। अब त्यो बिजुली पनि बाल्न सकेन, त्यो बालेन मेयर भएपछि बिजुली बालिदिनु पर्ने भयो। हेर्नुहोस् है, आज हेर्नुहोस् त इन्डियाको पारिपट्टि त्यो छटपट, हामी पारी जाँदाखेरि 1 रुपियाँ पनि घटाउँदैन, फिक्स प्राइस है भन्थ्यो क्या। आज हेर्नुहोस् त रोइलो, हामी बाँचेकै रहेछौँ त आखिर।
होइन, मैले जोड्न खोजेको, मैले अहिले जोड्न खोजेको सुन्न, हिजो तपाईँको यस विश्लेषण तपाईँले राम्रो भएन भन्ने भाष्य खडा गरियो नेपालमा, राम्रा भएका कतिपय कामहरू पनि भयो भनिएन नि त, तपाईँ हामीले भनेनौँ नि त, यो चाहिँ राम्रो भयो, यो चाहिँ राम्रो भएन हामीले भनेनौँ।
केपी बाको पालाको सङ्कटकालमा पनि हामी बाँच्यौँ, आज पनि बाँच्यौँ नि, यस्तै विकृतिले गर्दा भएको हो। होइन, त्यो कस्तो भने
सुन्नु न, सुन्नु, यो चाहिँ राम्रो भयो, यो चाहिँ राम्रो भएन हामीले भनेनौँ। सबै के भन्यो भने एउटै डालामा हालेर बर्बादै भयो, बर्बादै भयो, बर्बादै भयो मात्रै हामीले गीत गायौँ। यही गीतमा अहिले बालेन्द्र शाह प्रधानमन्त्री भइसक्यो नि त होइन?
भइसके,
अरू सबै अहिले किनाराकृत छन्, यो त सत्य हो नि त होइन?
सत्य
संसदीय राजनीतिमा छौँ हामी र यो विस्थितिमा चाहिँ झन् घोच पेच दाउ पेच झन् बढेर गएको देखिन्छ क्या।
यस्तो छ।
एक नम्बरको प्रधान न्यायाधीशलाई नबनाएर 4 नम्बर ल्याउने, संसदमा प्रधानमन्त्री आएर बोल्न नसक्ने, विपक्षीले मेरा प्रधानमन्त्रीको स्वर कस्तो छ सुन्न पाउन भनेर निवेदन हाल्नु पर्ने, सभामुखले प्रधानमन्त्री आइदेऊ न संसद आउनुहोस् भनेर रुलिङ गर्न नसक्ने, यो त यो सत्य कुरा हो नि त होइन? सभामुख, संसद सभामुखको, कार्यपालिका प्रधानमन्त्रीको, न्यायपालिका प्रधानमन्त्रीको, हाम्रो संविधानले र विश्वव्यापी सर्व होइन शक्ति पृथकीकरण सिद्धान्तले।
त्यो
तर अहिले प्रधानमन्त्री नबोल्ने, अरूलाई प्रधानमन्त्रीको आवाज सुन्नुपर्ने, यो दृश्यका बीच जसरी मुलुकमा हिजो जस्तै संसदमा भिडन्तै भयो, हनहनकै स्थिति बन्यो होइन, तमासा देखाएको भनेर सत्तापक्षका सांसदले विपक्षीको आवाजलाई दबाएर नयाँ जोगीले खरानी धेर भने जस्तो जगदीश खरेलले हिजो जुन व्यवहार प्रदर्शन गर्नुभयो संसदमा, विपक्षीको तेजोवध गर्ने, अपमान गर्ने, निरुत्साहित गर्ने, इग्नोर गर्ने, यसले मुलुकलाई कहाँ पुर्याउँछ?
अब म यसमा के छ, यस्तो यस्तो भयो। यसमा के म सर्टकटमा भनिदिन्छु।
अधिवक्ताज्यू, तपाईँ राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ,
यसमा के छ भने नि, मान्छेले बोल्नुभन्दा काम गर्नु ठुलो कुरा हो। अहिले बालेनले नबोलिकन काम गरिराखेका छन्। हिजोको जस्तो उखान टुक्का सुनाएर र कुर्सी भाँचेर, माओवादीको एउटा सांसदले कुर्सी भाँचेको थियो, एउटा स्वतन्त्र उम्मेदवारले कट्टु बाहेक सबै लुगा फाँकेको थियो। कतिसम्म गरेका थियो भने प्रधानमन्त्री हिँड्दाखेरि संसदमा प्रवेश गर्दाखेरि ठुलै नेता मै हुँ भन्ने नेता निदाइरहेको बेला प्रधानमन्त्रीले, हाम्रो केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले 3 चोटि नमस्कार गर्दाखेरि उनी मस्त निदाएका थिए, संसद छुट्या थिए, भत्ता खाएका थिए र आज बालेन त्यहाँ पुगेन भनेर रोइलो एक थरीको खुब चल्या छ। अब एक थरी के छ भने ढुङ्गा बोकेर श्रम गरेर मात्रै देश बन्छ भन्ने छैन। हिजो पञ्चायतकालमा श्रम गरेरै कल कारखाना उद्योग धन्दा बनेको थियो नि होइन, तर पछिल्लो पटक त्यही पैसाले के काम भयो त भएन नि। अर्को कुरा, तेस्रो कुरा महत्त्वपूर्ण छ, हेर्नुहोस् है, ध्यान दिएर सुन्नु होला। हिजो काङ्ग्रेसबाट पनि दोहोरी खेल्ने केटाहरू त्यहाँ थिए, एमालेबाट पनि दोहोरी खेल्ने थिए। अब प्रधानमन्त्रीसम्मले कतिसम्म खिल्ली उडायो भने नि पछिल्लो पटक त्यो बोलेका शब्दहरू उहाँलाई जिन्दगीभर, उहाँलाई मात्रै होइन उहाँका कार्यकर्तासम्मलाई पनि पुगेको छ क्या। जसरी ठाउँ ठाउँमा बिजुलीबाट, हावाबाट बिजुली ल्याउँछु भन्ने भयो, पानी जहाज ल्याउँछु भन्ने भयो, रेल कुदाउँछु भन्ने भए, त्यति मात्रै होइन, त्यो चुच्चे नक्साले उहाँको हाइट कति बढाएको थियो। र आज हेर्नुहोस् त, हिजो ओलीबा जिन्दाबाद भन्ने मान्छेहरू आज ओलीबालाई देख्न सक्छन्?
होइन त्यो त ओलीले अहिले सुन्नु, ओलीले राम्रो गरेन होला, सुन्नु न,
यो हो, यो कारण के हो भने संसदमा अब प्रधानमन्त्रीको उपस्थिति आयो। अब अस्ति नीति तथा कार्यक्रममा हिजो काङ्ग्रेस एमाले माओवादीहरू मिलेर बनाएको नियमावली बमोजिम अब त्यो प्रधानमन्त्री उपस्थित हुनै पर्ने रहन्छ त होइन।
होइन त्यो पनि त्यसको अपव्याख्या त सुन्नु न, अपव्याख्या होला नि त।
अब संसद, अब अहिलेका संसदहरूको रोइलो के छ भने प्रतिपक्षलाई हेप्यो, हेपेकै होइन। हिजो 2/3 दम्ब हुँदाखेरि संविधान सभाको दोस्रो चुनाव गराउने को हो? बाबुराम प्रचण्ड होइनन्? त्यो बेला संविधान सभा विघटन गर्नु हुँदैन भन्ने ओली र कङ्ग्रेसको कुरा सुन्यो प्रचण्डले। आज प्रचण्डको रोइलो हेर्नुहोस् त, नेपाल कम्युनिस्ट पार्टी एउटा बनाउँछु भनेर हिँड्यो। हिजो पुरै एमाले र सिँगै कम्युनिस्टहरूले नेतृत्व दिएको होइन, किन सकेन? आफूले गर्दा ठिक, अर्कोले गर्दा बेठिक भन्ने अहिलेको के हो भने कालपल्क्या हो।
होइन मैले तपाईँलाई लान खोजेको कुरा होइन,
यो कालपल्क्या हो। यसमा अहिले राजसभाका काल पल्केको छ।
फलानु मरो भन्दा काल पल्केको थियो,
अहिले जेन्जीहरूले यदि यो सम्भावित घटनालाई दुर्घटनातिर निम्त्यायो भने यो सरकारको आयु अब अमेरिकन युरोपियनको हातमा रहँदैन, उत्तर दक्षिण ध्रुवीकरण हुन सक्छ। यसमा चाहिँ अहिलेको बालेन सरकारको जुन टिम छ त्यसले ध्यान दिएन भने जतिखेर पनि दुर्घटना हुन सक्छ भन्ने मलाई लाग्छ।
अनि त्यो त ध्यान दिएको जस्तै 5 मिनट आएर संसदमा मेरा कुरा यो हुन्, बाँकी कुरा मैले मन्त्रीहरू बनाएको छु, मन्त्रालयगत रूपमा चाहिँ मन्त्रीहरूसँग तपाईँहरूले सांसदज्यूहरू तपाईँहरूले मन्त्रीहरूसँग लिनुहोला भनिदिँदा चाहिँ के बिग्रिन्छ?
होइन, हिजो त प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने कुरा आइसक्यो नि।
सुन्नु न सुन्नु,
फेरि प्रधानमन्त्रीको पद के हो भने
त्यति बोलिदिँदा चाहिँ के हुन्छ त? संसदले बनाए प्रधानमन्त्री हो नि त होइन, फ्याट्ट आएर छिर्नु भएको त होइन होला।
हो, अब म त भन्दैछु संसदप्रति नै उत्तरदायित्व हुनुपर्छ र संसदको सभामुख जब उत्तरदायित्व भइरहेको अवस्थामा प्रधानमन्त्रीले गएर पटक पटक त्यो दोहोरी खेलिराख्नु पर्दैन। प्रधानमन्त्रीको पद
एकपटक पनि बोल्नु चाहिँ पर्दैन तपाईँको, मैले
त्यो जरुरी छैन। डेली हिजो अस्तिका प्रधानमन्त्रीहरू जस्तै भनौँ न 12 थान प्रधानमन्त्री जन्मे नि, 12 थान प्रधानमन्त्रीहरूमध्ये कसैको पनि डेलिगेसन राम्रो भयो त आजको मितिसम्म?
होइन ठिक छ, तर संसदीय व्यवस्था हो नि त।
तर दोहोरी मात्रै चल्यो क्या।
सुन्नु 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 न, अहिले मुलुकमा त व्यवस्था त संसदीय होला नि त होइन।
संसदीय व्यवस्थामा सभामुखले डेलिगेसन गइरहेको अवस्थामा, मन्त्रीहरूले गरिरहेको बेलामा, आफआफ्नो मन्त्रालयको जिम्मेवारी बेहोरिरहेको अवस्थामा प्रधानमन्त्रीले नै बोल्नुपर्छ भन्ने छैन। हेड अफ the state राष्ट्रपति छ, राष्ट्रपतिले बोलिराखेकै छन्। अब भनौँ न पर्सि हाम्रो गणतन्त्र दिवस छ, म त गणतन्त्र नमान्ने मान्छे, 36 वर्षदेखि राजतन्त्रको वकालत गरिरहेको मान्छे, राजाको पालामा पनि राजा वर्षको 2-3 चोटि मात्रै आउँथे होइन। त्यो प्रधानमन्त्रीले यहाँ हिजो अस्तिको के भइदियो भने प्रधानमन्त्रीले बोलिराख्ने, काम केही नगर्ने, जनता वाक्क दिक्क भइसकेका थिए क्या। त्यही भएर के भयो भने अहिलेको यो परिवर्तन स्वीकारे, नत्र भने 84मा हुने चुनाव 82मा गर्नुपर्ने के जरुरी थियो?
तपाईँले अहिले के भन्नुभयो भने तपाईँले अहिले बालेन शाहको समर्थन गरिरहँदा एकतिरबाट गऱ्यो भने अर्कोतिर पनि उहाँको कुर्सी चाहिँ सुरक्षित छैन भन्नुभयो, के के कारणले?
थिएन नि। म के भन्दैछु भने हिजोको जुन 35 वर्षको विकृति विसङ्गतिहरू थियो नि, त्यो भित्र पनि घुसिरहेको देखिरहेको छु मैले। तत्कालीन अवस्थामा बालेन्द्रलाई सरकार प्रमुखबाट गलत्याउन पाइन्छ कि भनेर विपक्षी दलहरू मरिमेटी लागेका छन्। किन लागेका छन् भने 35 वर्षको दाना पानी खोसिया छ। निजामती कर्मचारीको नाममा, सङ्गठनको नाममा त्यो अध्यक्ष महासचिव लगायतका त 15-20 जना कर्मचारीहरूले जिन्दगीभर आफ्नो मन्त्रालय र आफ्नो कुर्सी देखेन। हाजिर टाप भन्थे नि, हाटा हाटा गरेर खाएका छन्, करोडौँको गाडी चढाएका छन्, सुविधा लिएका छन्, तिनीहरूको रोजीरोटी खोसियो। 3300 जना कर्मचारीहरूको रोजीरोटी खोलियो। त्यो तपाईँ हामी होइन नि, असली पत्रकारले त्यहाँ जागिर पाएको थिएन। प्रधानमन्त्री मन्त्रीका ती पत्रकारहरू जुन थिए नि सल्लाहकारहरू, ती चाकरी चाप्लुसीहरू थिए हिजोको दृष्टिमा थिए।
त्यस्तो पनि नभन्नु।
किन म क्लियरै नामै तोकेर भनिदिन्छु, त्यस्ता व्यक्तिहरूद्वारा
सुन्न, म तपाईँलाई एउटा चिज भन्छु, तपाईँ आफै पनि भोलि कुनै कोही प्रधानमन्त्री हुँदा राज्य संयन्त्र कसरी चल्छ भन्ने अनुभूति गरेको, देखेको, बुझेको मान्छे, तपाईँले सिंहदरबार कसरी चल्छ भन्ने होइन, तपाईँलाई अलिअलि थाहा छ।
म त्यही भएर त भन्दैछु त, त्यस्ता व्यक्तिहरूले गर्दा हिजोका प्रधानमन्त्रीहरू फ्लप भएका हुन् नि। जसरी गिरिजाबाबुकै कुरा गरौँ, उनले पारस सरकार र दरबारका भाइ भतिजाहरू नियुक्ति गर्दा विरोध गर्ने, उहाँको छोरी सुजाता जोष्ट भइसकेका छोरीलाई उप प्रधानमन्त्री बोलाउँदाखेरि राम्रो भन्ने, त्यस्तै माधव नेपालको भाइलाई चाहिँ बनाउँदाखेरि उहाँलाई राम्रो हुने, केपी बाका भाइ भतिजा र छोराछोरीहरूलाई ल्याउँदाखेरि राम्रो भन्ने, होइन?
अनि केपी ओलीले त आफ्ना भाइ भतिजा छोराछोरीलाई खान्छ,
आसेपासे त बनाए, कतिसम्म बनायो भने हिजो केपी बा
तपाईँले मिसगाइडेड पनि गर्नु त भएन नि।
होइन, म भन्दैछु नि, जसरी केपी बाका नजिकका मान्छेहरू थिए नि, पार्टीमा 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 दिने
पार्टीका नजिककाले खायो होला, पारिवारिक चाहिँ फाइदा लिएको अहिलेसम्म तथ्याङ्क भेटिया छैन।
होइन, आएको छ, म नाम नभनौँ, आएको छ, पारिवारिक आएको छ, किन आएको छैन?
पारिवारिक चाहिँ भनिदिनु न, मलाई पनि थाहा रहन्छ अब त्यसो भए भनौँ न।
आएको छन्, त्यही भएर त म भन्दैछु कुनै पनि प्रधानमन्त्री अछुत भएको छैनन्।
ससुरालीपट्टिकाको आयो, ससुरालीपट्टिकाको चाहिँ आयो अलिअलि, तपाईँलाई म क्लियर गर्छु।
यहाँसम्म कि मिस्टर क्लिन ससुराली भाइ भतिजा सबैको आइसक्यो।
भाइ भतिजापट्टिको चाहिँ ओलीको आएन अहिलेसम्म है।
अब यतिसम्म आयो कि मिस्टर क्लिन चन्द भन्ने तपाईँले नाम सुन्नुभयो होला हाम्रै लोकेन्द्र बहादुर चन्द, उहाँ समेत विवाद भयो बहुदलमा। सुतिरहेका छोरालाई मन्त्री बनाए, सूर्यबहादुरले विदेशमा जागिर खाइरहेको छोरालाई बोलाएर मन्त्री बनाए, तर उहाँसँगै खटिएका 65 वर्षसम्मका व्यक्तिहरूलाई कोहीले बनाउन सकेन। त्यस्तै पशुपतिले आफ्ना कुकुर हेर्ने पनि मन्त्री भयो तिनका। अब के भन्नुहुन्छ? तर बालेनले हेर्नुहोस् न, हिजो आफ्नै फुपूको छोरालाई 2 मिनटमा निकालिदिएन के शाह भन्ने मन्त्री हो। यस्ता कार्यहरूले बालेनलाई मैले सपोर्टिङ गरे होइन भने बालेनको त सबैभन्दा ठुलो मेयर हुँदाखेरि विरोध गर्ने मै त हो नि। को छ रे वकिलहरूमा कोही थिए? किनभने त्यो बेला उनीहरू काम गर्न सकेका थिएन, खालि बाटोमा ढुङ्गा बेछाउनु र मूर्ति बनाउनु र त्यो बुख्याचा बनाउनुलाई मात्रै विकास भन्ने हो र उल्लेखनीय काम हुनु पर्यो क्या। 36 वर्षमा जसरी भनौँ न ठुलो उद्योग कल कारखाना बनेन, तर बिजुली बत्तीको उसमा त आज हजारौँ किलोवाट त बन्या छ नि, बाटो बन्या छ नि, भएका छन् नि।
बाटो बन्यो, विकास त धेरै भयो नेपाल, रोजगारी हामीले सिर्जना,
तर के भयो भने दुई चारवटा काम राम्रो गर्दाखेरि 100वटा काम बिग्रिया छन् नि। ललिता निवास बनाएको भए त्यो घटना के हुँदैन थियो होला नि त, तर त्यहाँको ललिता निवासको सट्टा गिरिबन्धु पनि खाइदिए। अब बतासे खान पाएनन्, बतासे ग्रुप बनाइदियो, आरएनसीलाई डुबाइदियो होइन।
गृहबन्धु खान पाएनन्, गर्न खोजे खान पाएनन्।
यहाँका भनौँ न हिमाल सिमेन्ट कारखानालाई डुबाएर शिवम बने, रोल्पा सिमेन्ट बने, प्राइभेट चाहिँ बन्ने, सरकारी चाहिँ डुब्ने हुन्छ। उदयपुर सिमेन्टको हालत के छ, वीरगञ्ज चिनीको हालत के छ, तर त्यहीँनिर केडियाको चिनी बन्छ।
त्यही त मैले अब जोड्न खोजेको कुरा सुन्नु न, बुझेँ मैले। तपाईँले भन्नुभयो कि तपाईँले अहिले अब मुलुक के छ भने 2/3 1 सिट कमको सरकार छ होइन।
यस्तातिर ध्यान दिएनन् के
यो सरकार पनि दुर्घटना उन्मुख भन्नुभयो तपाईँले, विपक्षीले के रासपाले नै ढाल्छन् कि क्या सरकार, के कारण कसले ढाल्छ त
राष्ट्रपाले ढाल्दैन। यहाँ विदेशी तत्त्व हाबी भइरहेको छ।
अहिले?
जुन ग्रुपले भनौँ न, जुन टिमले यो जेन्जीको सरकार ल्याएको थियो नि, त्यो ल्याउँदाखेरि नै गलत भयो। उनीहरूको मकसद पुरा हुन सकेनन् दुई ग्रुपको, एउटा दक्षिणपन्थी, एउटा युरोपियन र अमेरिकनहरू पश्चिमपन्थी।
के के हो? पश्चिमपन्थी।
अब पश्चिमपन्थीको के थियो भने दक्षिणपन्थीबाट को डिजाइनले हेरिराखेको थियो विगत 36 वर्षमा, तर उनीहरूको आन्तरिक मनोबल गिर्यो। गिरेपछि दक्षिणपन्थीलाई साइड लगाएर युरोप युनियनहरू समेत मिलेर अहिले नयाँ युवा जोस जागर भनेर ल्याए। तर यसले के गरिदियो भने ब्रेक थ्रु गरिदियो क्या, राष्ट्रहितप्रति बढी ध्यान दिन थाल्यो।
पब्लिक हुन सकेन।
उनीहरूले सहयोग चाहिँ गरे सत्तामा पुर्याउन्जेल बालेन्द्र शाहलाई गरेकै हो।
गरे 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 पुरै ओपन 36,000 एनजिओद्वारा पालित पोषित हिजो एमाले काङ्ग्रेसका कार्यकर्ताहरू नै जेन्जीमा भए। त्यसको परिणाम जेन्जीको बयानजी प्रधानमन्त्री भयो। जुन व्यक्तिले हिजो आफू प्रधान न्यायाधीश हुँदा खिलराज रेग्मीदेखि लिएर राजासम्मका संविधान विरुद्ध कोही जानु हुँदैन भने सबभन्दा पहिले संविधान विरोध आफै गरेर दुई चारजना केटाहरू लगेर अगुवा पछुवा लगेर मन्त्रीमण्डल गठन गरिन्। के उल्लेखनीय कार्य भयो? खरबौँ पैसा सक्यो निर्वाचनको नाममा। 84मा हुने निर्वाचन 82 हुँदा नेपाली जनताले के पाए? के पाएछन् ल भन्नुहोस् त? त्यही एउटा बालेन एक थान प्रधानमन्त्री होइन? त्यो प्रधानमन्त्री त देउपा पनि पाएकै हो, पाँच पाँच पटक ओलीबा पनि पाएकै हुन्, प्रचण्ड पनि पाएकै हो। हुँदा हुँदा पञ्चायतमा सडेर गलेर बसेका जनताद्वारा दुई चार दिन म्यान्डेट पाएर राजाद्वारा टुप्लुक्क टिपेर आएका चन्द्र थापादेखि लिएर तलका चौधरीसम्म मन्त्री प्रधानमन्त्री भएकै हुन्। के पाएको थियो त नेपाली जनताले? के पायो? त्यही हो अहिलेको रूप। तर फरक के हो भने बालेनप्रति नेपाली जनताको ठुलो आशा छ। त्यही भएर अहिले बालेनको नाममा घन्टीका मान्य पनि चिन्दैनन् होला। मलाई त 100 कति 84 82 जनामा त्यहाँको कुन जिल्लाको कुन मान्य हो भने कसैलाई थाहा छैन, नामै थाहा छैन होला। त्यो राम्रो चिटिक्क परेको केटी हो भने सबैले त्यसलाई हेर्ने भए, चिटिक्क परेर टाई सुट लगाएको केटालाई पनि त्यहाँको त्यही एक आपसका घन्टी मान्नेहरूले चिन्दैनन् होला क्या। त्यस्तो अवस्था स्वयं बालेन प्रधानमन्त्रीले पनि चिन्दैन, रविले पनि चिन्दैनन् होला। त्यस कारणले के हो भने एक अर्थप्रतिको यिनीहरूको कुटता, एक आपसमा वैमनस्यता बढ्दै गइरहेको छ। तर रविले के गरेका छन् भने पार्टी हिजो काङ्ग्रेस एमालेको देखेको हुनाले निर्देशन अनुशासन कडा गरेको हुनाले विपक्षीहरूले नै यहाँ यिनीहरूलाई फुटाउन पाए भनेर अनि नारा जुलुस गरेका छन्, तमाम पत्र पत्रिकाहरू युज गरेका छन् र फुटाउन खोजिरहेका छन्।
अनि के यसको अर्थ होइन, सुन्नु न, अब संसद संसार सरकार सत्ता पक्षको, संसद प्रतिपक्षको भनेको विश्वव्यापी मान्यता छ, यो त सत्य हो नि, होइन?
एउटा दुर्घटना त्यसबाट बच्नुपर्छ हो।
विश्वव्यापी मान्यता छ, होइन? तर अहिले संसद, सरकार र अदालतमा पनि त अब 4 नम्बरको प्रधान न्यायाधीश बनाइयो, होइन? त्यो कुराले पनि त अब अदालत मुलुकलाई चाहिँ यो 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 द्वन्द्वले चाहिँ कहाँ पुर्याउँछ? मैले तपाईँलाई खास बुझ्न खोजेको कुरा चाहिँ यो।
अब म न्यायालयको बारेमा हजुरलाई स्पष्ट के गरिदिन्छु भने हिजो यिनीहरूले पार्टीका क्याटरहरू, नामुद खेलाडी क्याटरहरूलाई ल्याएर न्यायाधीश बनाए। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा कोही बोलेनन्। मधेसवादीहरूले पनि थपडी बजाएर समर्थन गरेकै हो। चाहे त्यो 2048 मङ्सिर 23 गतेका माननीय न्यायाधीशहरूलाई नियुक्ति गर्दा होस् या 54मा गर्दा होस् या 74मा गर्दा होस्, गरेकै छन्।
अहिलेका प्रधान न्यायाधीश पनि त्यही प्रक्रियाले हुनुभएको भयो।
त्यही प्रक्रियाले ल्याए, यसमा कुनै भिन्नता छैन। तर के भयो भने अहिले जेन्जी न्यायाधीश आयो भनेर सबै खुसी छन्। पार्टीको क्याटर होइन। अहिलेको जेन्जीले त मनोज श्रीमानलाई काङ्ग्रेस हो कि एमाले हो कि राजावादी हो कि मधेसवादी छुट्याउनु सक्दैनन्। किन? उहाँ खुलेर कहिले राजनीति गरेन, न क्याम्पसमा गरे, न विद्यार्थी हुँदा गरे, न तपाईँको वकिल हुँदा गरे, न्यायाधीश हुँदा गरे। अहिलेका न्यायाधीशहरू
भले राजनीतिक दलबाट फाइदा चाहिँ लिए,
लिए कि लिएनन्, त्यो त नियुक्ति पनि भए दुईचोटि, त्यो नलिकन भएको होइनन्, त्यो जाहेरै छ।
होइन, लिन चाहिँ राजनीतिक दलबाटै फाइदा लिए त्यहाँ पुगे।
तर यहाँ त के भइदियो भने न्यायाधीश भएका व्यक्तिले आज तपाईँको मुद्दा फलाना कहाँ पऱ्यो, ए त्यो त काङ्ग्रेसी हो, हुँदैन, ए यो त एमाले हो, ल हेर्नुहोस् है, न्यायाधीश त्यसरी छुट्टिए। त्यो नछुट्टिएको अङ्ग हो मनोज के अरे श्रीमान अहिलेको। जसरी सपना श्रीमानलाई भनौँ, सपना श्रीमान हिजो खुङ्कार एमाले महिलाको भाषण ठोक्दै हिँडेको र संसदबाट रिटायर भएको मान्छे हो नि। त्यही मान्छेलाई ल्याउनु पर्छ भनेर किन त्यो बेला न्यायाधीश लग्यो भनेर कोही कसै बोले? बोलेन नि। त्यस्तै 48 सालमा एउटै बाउका 3वटा छोरालाई प्रधान न्यायाधीश बनाउँछु भनेर उपाध्याय थरीले संविधानमा त्यो आफ्नो व्यवस्था राखे, कोही बोल्यो? काङ्ग्रेस, एमाले, राप्रपा कोही बोलेन। किनभने त्यस्तो व्यक्ति ल्याउनु पायो भने त हामी पनि हुन्छौँ भनेर काङ्ग्रेस पनि गयो, एमाले पनि गयो, मधेसी पनि गयो, राप्रपा पनि गयो। पछिल्लो पटक अग्रगामी क्रान्तिकारी भनेर मान्छेको टाउको काटेर हिँड्या प्रचण्ड बाबुरामले सुशीला कार्की श्रीमानलाई ल्याएको होइन, टुप्लुक्क टिपेर सर्वोच्चमा लगिदिए। न उहाँको हिजो वकिल हुँदाखेरिको then थियो, न राजनीतिक then थियो, न पारिवारिक then थियो कानुनमा। उहाँ त एउटा नारीको रूपमा आफ्नो धरानमा ल फर्म खोलेर काका बाबुले ल पढाइदिएर बसेको एउटा साधारण महिला थिए, साधारण महिला वकिल व्यवसाय थिए, एनजिओको जागिर खाइराखेको थिए। तर टुप्लुक्क ल्याएर प्रधान न्यायाधीश पुर्याइसकेपछि अब राति 12 बजे शून्य समयमा न्यायाधीश नियुक्ति गर्नु मिल्छ? बहुमतजना एकातिर छन्, 3 जना लगेर बालबटारमा बसेर 80 जना न्यायाधीश नियुक्ति गरे।
भनेपछि अहिले न्यायालयमा जुन समस्या छ यसको जड चाहिँ सुशीला कार्की नै हो।
हेर्नुहोस् है, अब सुशीला कार्की होइन, काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा यी सबै मधेसवादी दल हुन्। यिनीहरूले अनुमोदन गरे होइन। दीपक राज जोशीलाई तत्कालीन एउटा एमालेको बैगुनी केटो भनेर भन्छन् नि, कसरी हुर्मत लियो? दीपक राज जोशीलाई फालेनन् अनि 2 महिने प्रधान न्यायाधीश के ओम श्रीमानलाई ल्याएको होइन। अनि अहिले ठुल्ठुला कुरा गर्ने, आफू बस्दा ठिक हुने। हिजो भनौँ न, सपना श्रीमानले 10 बजे मेरो यो मलाई जानकारी दिनु भनेर तोक लगायो, आदेश दियो भन्छन्। हिजो तपाईँको नवराज सिलवाल जयबहादुर चन्द आइजिपी हुँदा सरकारले जयबहादुर चन्दलाई आइजिपी नियुक्ति गर्यो। न्यायपालिकामा सुशीला श्रीमानले बिहान 10 बजे आएर 10:30 बजे चढाएर त्यो आइजिपीलाई रोकिदियो, नवराज सिलवाललाई दिनु भने। दुईटालाई छोडेर तेस्रो नियुक्ति भयो। आफूले कर्मकाण्डी गर्दा ठिक, अरूले गर्दा बेठिक। त्यस कारणले के हो भने न्यायपालिकामा काल उहिले पल्क्या, अहिले कालको अन्त गरिदियो बालेनले, त्यही भएर छटपट हो। अझै म त के भन्छु भने यो संविधान ऊँटको घोडा बनाएको छ क्या। ऊँटको घोडा तपाईँले पढ्नु भएको छ नि, हो, ऊँटको घोडा बनाएको छ, गधालाई गाई बनाएको छ। न्यायपालिकाको हुर्मत लिने काम कार्यपालिका र व्यवस्थापिकाले गरेको छ। त्यसको इन्ड चाहिँ अहिले बालेन सरकारले गरेको छ। अब तपाईँको न्यायाधीश नियुक्ति गर्ने 7 छ नि, उपधारा 7, 7मा त वरिष्ठतम न्यायाधीश त कायम मुकायम मात्रै हुनेछ भनेको छ। त्यो बेला सपना श्रीमान सांसद हुनुहुन्थ्यो, यो हुनुहुँदैन है कि लोकसेवाबाट न्यायाधीश हुनुपर्छ, वकिलहरूबाट न्यायाधीश हुनलाई काबिल व्यक्ति ल्याउनु पर्यो, पार्टीको झोला बोकेको हुनु भएन, विदेशीको अमेरिका गएर अनि उता लाउरे भएर उताबाट वरिष्ठ दिएर त्यस्ता व्यक्तिलाई ल्याउनु भएन, हिजो टिचर भएर रिटायर भएका न्यायाधीशहरूलाई ल्याउनु भएन, हिजो आर्मीको जर्नल कर्नेल रिटायर भएर वकिलको झोला बोकेका व्यक्तिहरू ल्याउनु भएन, हिजो सुब्बा अधिकृत भएर रिटायर भएका मान्छेलाई न्यायाधीश ल्याउनु भएन। प्रोफेसनल रूपमा जो व्यक्ति विगत 15-20 वर्षदेखि निरन्तर रूपमा वकालत गरिरहेछ त्यस्ता व्यक्तिलाई न्यायाधीश ल्याउनु भयो। अब यहाँ त कतिसम्म गऱ्यो भने म वरिष्ठ हो भने मेरो झोला बोक्ने न्यायाधीश भएको छ, तारिक बोक्ने न्यायाधीश भएको छन्। अब त्यस्ता व्यक्ति ल्याउँदाखेरि चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी हाई हाई भनेर थपडी बजाउने। अब अहिले मनोज श्रीमानलाई 6 जना किन पठाउनु पर्थ्यो त? वरिष्ठतम एकजनालाई पठाए पुग्दैन? पठाउने बेला 6-6 जनाको नाम पठाउने, 10 जनासम्म नाम सिफारिस भएको छन् सर। अनि त्यो बेला चाहिँ के नहुने? अहिले मनोज श्रीमानलाई ल्यायो भने रोइलो गरेर हुन्छ।
अब मैले तपाईँले अघि दुर्घटनाको त भन्नुभयो होइन, सरकारके निकै गम्भीरै दुर्घटनातर्फ देख्नुहुन्छ तपाईँ?
त्यो अहिले बाहिरी आवरणमा मैले होइन, बाहिरी आवरणका कुरा गर्दैछु। मैले त अहिलेको सरकार मजाले रनिङ हुन्छ, यसमा कुनै दुर्घटना हुँदैन मेरो व्यक्तिगत। तर माहौल कस्तो बनाइरहेछन् भने अहिले सिर्जना गरिरहेछन्। प्रतिपक्ष काङ्ग्रेस कानमा तेल हालेर सुत्या छ, काङ्ग्रेस छ कि छैन भन्ने भएको छ। हिजो काङ्ग्रेसको मेरो 75 वर्षको डेमोक्रेसी काङ्ग्रेसले डेमो मात्रै राख्यो क्या आज कङ्ग्रेसले। हेर्नुहोस् है, कम्युनिस्टहरूले कम्युनिस्ट बेचेर खाइसक्यो, मार्क्सवादलाई मासु भातमा परिणत गरे, लेनिनवादलाई लेनदेनमा गरे, समाजवादलाई चाहिँ समाभातमा बनाइदिए यिनीहरूले। नेपालको दुई दलीय हुनुपर्ने अवस्था हो नि त, बनाइदिए बहुदलीय। अब त्यसमा डेमोक्रेटिक कन्जर्भेटिभ पार्टी रहेको राप्रपा राजालाई देखाएर खाँदैमा ठिक छ। अझै उसले त हिन्दू धर्म ल्याउँछु भन्ने हिजो एउटा सांसद बौलाएर हो नि कि मन मस्तिष्क बिरामी भएर हो कि माइग्रेसन भएर हो कि पशुपति नै सार्नुपर्छ भन्थे। ल हेर्नुहोस् अब, हिन्दू धर्म ल्याउँछु भन्ने मान्यले पशुपति नै सारिदिनुपर्छ भनेपछि हामी कहाँ पुगिरहेछौँ? ल हेर्नुहोस् अब कतिसम्म गऱ्यो भने सर्वहारा कहाँ गर्छ, किन गर्छ, किन गर्छ भने राप्रपा कुनै सिद्धान्तै भएको पार्टी होइन।
भरत गिरीलाई भन्नुभएको कारवाही पनि गरेको छैन राप्रपाले त, स्पष्टीकरण पनि लिएको सुनेको छैन।
गाई बेचेर कमल थापाले उहिले खाए, लिम्बू बाजे ओली बाजे कहाँ दुध दोहेर दुध खाएर बसे, ओली बाजेले नै भनेको कुरा। अब पशुपति आफ्नो भारदारी सभा बनाएर बसेका छन्, लोहनी लोकेन्द्र कसरी बनाएर बसेका छन्, लिम्बूजी लिम्बूको ग्रुप बनाएका छन्, दुई चारजना राई लिम्बू र तामाङ बसेर पार्टी क्याप्चर गरेका छन्। पार्टीका होनहार मान्य जित्नु सक्ने व्यक्तिलाई टिकटै दिँदैनन्, आफ्नो किचन क्याबिनेटमा टक्क ल्याएर कहाँबाट एउटा हाम्रो ठगुरीको नाममा ज्ञानबहादुर शाही चुनाव जितेर पार्टी बनिदिएको छ।
अब मधेसीहरू कहाँ हराए भने ल हेर्नु त, त्यत्रो मधेसको नारा लिएर बसेका मठाधीशहरू मधेसै हराए।
ठिक छ, अहिले मधेस हराएछन्, बालेन्द्र शाह मधेसबाटै पहिलो प्रधानमन्त्री बन्नुभयो नेपालमा,
त्यो त काठमाडौँको बासी हो, नाम मात्रको मधेस हो त्यो।
जे भए पनि। अब एउटा कुरा, बालेन्द्रलाई मान्छेहरूले अघि भनियो नि होइन, मान्छे नचिनिकन भोट दिए, बालेन्द्र शाहलाई चिनेर उहाँहरू थुप्रै मान्ने मन्त्री भयो। तर बालेन्द्र शाहले गरिदिने भन्ने त अपेक्षा त छ नि, राजा ल्याइदिन्छ भन्नेले पनि राजावादीले भोट हालिदिए होलान्, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने कति थिए, यो बालेन्द्र शाहले गरिदिन्छ भनेर बालेन्द्र शाहलाई भोट दिए होलान् होइन। स्थानीय तहमा दलविहीन चुनाव हुनुपर्छ, स्वतन्त्र व्यक्ति स्वतन्त्र चुनाव हुनुपर्छ भन्ने कतिपयको मत थियो, तिनले पनि यो बालेन्द्र शाहलाई नै दिनुपर्छ भोट भन्न दिए अरे। यो जगमा चाहिँ बालेन्द्र शाहले यी अपेक्षाहरू अब राजा ल्याइदिन्छन्, बालेन्द्र शाहले फिर्ता गरिदिन्छ?
राजा कहाँ गएका छन् र राजा ल्याइदिन्छन्? अब सम्भवै छैन।
संस्था फर्ता गर्ने कुरा भनेको
राजा महाराज धिराजलाई जुन बेला दाम राखेर ढोगे नि, त्यो बेला महाराज धिराजलाई राम्ररी थाहा थियो कि यो म कति दिनको पाहुना हुँ, क्लियर थियो उहाँलाई, म पनि ढुक्क छु। तर एक थरी के छ भने अब बालेन्द्र राजा ल्याइदिन्छ, अब हामी पनि राजा आएपछि मान्य हुन्छौँ, मन्त्री हुन्छौँ, जीव हुन्छौँ, महाराजको जय जयगान गर्छौँ भन्ने एउटा भ्रम पालेर बसेका छ। बालेन्द्रलाई ल्याउने शक्ति हिजो राजगद्दी त्याग्दाखेरि त्यो शक्तिले सहयोग गरेको थियो त। जसरी म उदाहरण दिउँ, निकट
जसले राजा फ्याल्यो, राज संस्था फ्याल्न सहयोग गर्यो, त्यसैले बालेन्द्र शाहलाई ल्याएको।
त्यसैले ल्यायो, बालेन्द्र ल्यायो, अब किन ल्याउँछ राजा? त्यो हजुरलाई कतिको अध्ययन गर्नु
भन्छ राजा बालेन्द्रले संघीयता पनि खारेज गर्दैनन्, प्रदेश पनि खारेज गर्दैनन्।
गर्दैनन्, राजा पनि ल्याउँदैनन्। म ढुक्क छु। किनभने राजा ल्याउने जुन बेला राजाको माहौल थियो, राजावादीले नै बिगारे, दोष दिए केपी ओलीलाई, देउपालाई, बिगार्ने उनीहरू हुन्। नेपालमा राज संस्था सिद्ध्याउनमा सबैभन्दा ठुलो बढी भूमिका खेल्ने राजावादी नै हुन्। ती कुतत्त्वहरू पाँचवटा विभाजन भएको छन्, ती पाँचवटा कुतत्त्वहरूलाई सहयोग गरे। त्यस पछाडि एमाले र काङ्ग्रेसहरू पनि बाध्य भएर माओवादीसँग मिलेर राज संस्था र हिन्दू धर्मको इन्डो गरेका हुन्। त्यसको के भयो, त्यो प्रत्युत्पादक के भयो भने राज संस्था सक्यो। राजाले त्यो बेला जुन बेला जङ्गलबाट ल्याएका मान्छेहरूलाई 84 जना 85 जना ल्याएर 600 कतिजना सिंहदरबार भित्र्याए नि काङ्ग्रेस एमाले माओवादीको 56 संसद, त्यो बेला राजाले ल अब तपाईँहरूको त दलको प्रतित्व भयो, तर राज संस्थाबाट पनि यतिजना हुनुपर्छ भने अडिग राखेका भए त्यो बेला राज संस्था टिक्ने एउटा ठुलो रहन्थ्यो।
त्यहाँ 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 चुके राजावादीहरू, त्यहाँ चुके।
एक चुके, दोस्रो कहाँनिर चुके, गद्दी त्याग्दाखेरि म जनता समक्ष जान्छु, म गद्दी त्याग्दिनँ भनेको भए त्यो पत्रकार सम्मेलनमा मैले गद्दी त्यागेको होइन, म जनता समक्ष चाहन्छु। र एमाले कार्तिक 23 गते बालुवाटार बसेको तत्कालीन महासचिव माधव कुमार नेपालले ड्राफ्ट गरेको गिरिजाबाबु प्रचण्डहरू समेतको ड्राफ्टमा दुईटा महत्त्वपूर्ण कुराहरूमा जन्म सङ्ग्रह गरिनेछ भनेको छ। त्यसमा गर्नुपर्छ, म यसमा सहमति हुँदैन भन्यो भने राजालाई मार्न सक्दैन थियो। अहिले जसरी सेना पछाडि बसेर फ्रन्ट लाइनमा बालेन्द्र देखिएका छन्, त्यो बेला राजाको राज संस्था रहन्थ्यो, नेपाली जनताले दिगो विकास, स्थायित्व, शान्ति पाउँथे। तर अहिले के भइदियो भने ठ्याक्कै उल्टो भइदियो। काङ्ग्रेस आफै द्वन्द्वमा फस्यो, माओवादी 12वटा टुक्रा भए, एमाले त कति हो कति, लास्टमा त्यो हजुरलाई यो जर्मन वर्ड हो ओली गाग्री के, ठ्याक्कै हाम्रो ओली बाबासँग मिल्यो। एमाले भनेको ओली, ओली भनेको एमाले, त्योभन्दा कोही छैन। हिजोको मिटिङमा देख्नु 5 जनाले विद्रोह गर्दा पनि तिमीहरू चुप लाएर बस है, पुरा डिक्टरसिप कम्युनिस्ट भने त्यो हो क्या। तर अब नेपालमा होइन, नेपालमा त बहुदलीय कम्युनिस्ट हो नि,
मैले तपाईँलाई जोड्दैछु नि, सुन्नु अहिले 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 सुन्नु, अब म बालेन्द्रसँगै ल्याउँछु। बालेन्द्रको चाहिँ अहिले बल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिट हो कि यो सेना हो त अहिले? त्यसो
ब्याकग्राउन्डमा सेना छ, कसैले नदेखाएर बोल्न सक्दैन। सेनाको नेतृत्व बाहेक जनताले अनुमोदन गरेको त्यति हो। यो दुईटाले बालेन टिकेका छन्, न बालेनको कुनै शक्ति होइन, बालेन्द्र कुनै अदृश्य पात्र पनि होइनन्।
भए एउटा सेना
उनले गरेको मेयरमा हुँदाखेरि गरेका राम्रा नराम्रा सबै छर्लङ भएको छन्
भनेपछि एउटा सेना एउटा जनता, पार्टी होइन बालेन्द्रको बल।
जनता। पार्टी त तपाईँले रविले बनाइदिएको पार्टीमा आएर टुप्लुक्क गेस्ट बनाएर ल्याइदिया मान्छे त हुन्, सबैले जग जाहेर त हो नि। हिजो जसरी भनौँ न मदन भण्डारीले बनाइदिया पार्टीमा विद्यामाता राष्ट्रपति भइन्, हुँदा हुँदा योगेश भट्टराई पनि मन्त्री भए, रामकुमारी पनि भए। अब हुँदा हुँदा हिजो ओली र तपाईँ हामी सबैले एमालेका कार्यकर्ता जति छन्, म त होइन, सबैले बनाइदिया पार्टीमा रामबहादुर थापा अहिले आएर खाइरहेका छन्। हेर्नुहोस् अब रामबहादुर थापा हिजो जुन जुन
अनि यसो त सुन्नु न, प्रधानमन्त्री लोकतन्त्रको संसदबाट निर्वाचित प्रधानमन्त्रीको सेनासँगको यो साँठगाँठले त मुलुकको प्रजातन्त्र त
मुलुकको प्रजातन्त्र आज गयो र प्रजातन्त्र भन्ने शब्द त पचकातन्त्र त्यो बेला गिर्जाले सिद्ध्याएको होइन। 2/3 ल्याएको सरकार 36 र 72 भएर 52मा होइन, 52मा गएन।
एक तिहाई प्रचण्ड बहुमतको सरकार
अनि त्यस पछाडि ल्याएको कति 80-90 सिटको मनमोहनको सरकार बेडमै राजीनामा दिन लगाउने यिनीहरू होइनन्। 80 दिनसम्म संसद चल्नु नदिने एमाले होइन, सिकाएको त यिनीहरूले नि होइन, लगभग 80 दिन नै हो होइन।
57 दिन।
अब एकजना विदेशीले नेपालको यो भनेर गोली चलेर के अरे संसद विघटनको मागसम्म गर्ने एमाले होइन। हामीले चलाउन सक्दैनौँ, सरकारले चलाइबक्सोस् भनेर राजाका दाम राख्ने यो एमाले कङ्ग्रेस होइन। मालिकसँग वार्ता गर्छु भन्ने प्रचण्ड होइन, त्यही बाबुराम होइनन्। सिङ केङ सेरोमोनी चाहियो भन्ने अब अहिले रोइलो गरिरहेछन्।
होइन, मैले जोड्न खोजेको भनेपछि
हेर्नु छैन, कहाँ छ प्रजातन्त्र?
अहिले नेपालमा प्रजातन्त्र छैन। यो ठोकुवा अधिवक्ता राजनीतिक विश्लेषक
200% ठोकुवा अहिले पनि छैन। हिजो दुर्गा प्रसाईलाई किन थुन्ने नेपाल सरकारले? बोल्नु पाउँदैन। दुर्गा प्रसाईले के म मान्छे मार्छु गोली हान्छु भने हो र? हिजो ओलीकै अवतरण होइन, ओली भएको पाला भने थुन्या थुनै थियो। अब जेनजीको सरकार बहेनजीले पनि दिनदिनै दुर्गा प्रसाईलाई थुन्या थुनै थियो। जसरी ओलीलाई थुने, व्यापारीलाई थुने, यो कानुन विपरीत थुनेको हुनाले त अहिले सर्वोच्चले छोडिराखेको छ।
भनेपछि अहिले पर्दा अगाडि देखिँदा बालेन्द्र, पर्दा पछाडि सेना।
त्यो त कन्फर्म भइसक्यो। हिजो सेनाका 5-7 जनाले नियुक्ति पाए, किन पाए? दोहोरो सुविधा लिन पाइन्छ कि नेपाली जनताका छोराछोरीहरू सबै भरोपूर्ण भइसके, सबै एक से एक भइसके, अब सेनाले मात्रै नियुक्ति पाउनु पर्ने, हिजोका रिटायर सचिवहरूले नियुक्ति पाउनु पर्ने छ? यहाँ लाखजना पत्रकारहरूमध्ये 3500 पत्रकारहरू आज 17 वर्ष होइन कि 30 वर्ष 40 वर्ष पत्रकारितामा हिँडेका ती असली पत्रकारहरूको पहिचान हुन सक्यो? छैन नि। किन? उनीहरू स्वाभिमानी छन्, कसैसँग पैसा माग्दैनन्, मलाई नियुक्ति गर्दै भन्दैनन्। अब यहाँ त के छ भने तपाईँ मसँग हो भने जर्नल हो भने नियुक्ति पाउने, कर्नेल हो भने नियुक्ति पाउने, रिटायर्ड सचिव हो भने नियुक्ति पाउने।
अब मुलुक चाहिँ त्यसमा भन्नु, अब तपाईँ सुन्नु न, तपाईँ राजनीतिक विश्लेषण पनि गर्ने मान्छे, मुलुक कहाँ पुग्छ? अब मलाई त्यो 1 2 3 गरेर भनिदिनुहोस्।
मुलुकको निकास हुन सक्दैन। यो निकास गर्छ कि
बालेन्द्र तपाईँले समर्थनै गर्नुभएका बालेन्द्र शाहले पनि दिन सक्नुहुन्न।
निकास दिँदैनन्, दिगो शान्ति पनि दिन सक्दैन, निकास पनि दिन सक्दैन।
के हो त त्यसको बाटो त होला नि, अब के छ यात्रा के?
बाटो के छ भने उनले जसरी न्यायपालिकामा निकास दिए नि, त्यस्तै कार्यपालिकामा पनि निकास दिन सक्नुपर्छ। अहिले बालेन कता कता ढुलमुलाएको अवस्था हो कि भन्ने एउटा लागिरहेको छ। दोस्रो कुरा, देशलाई निकास दिनलाई उनले जुन 100 प्रोग्राम ल्याए नि, त्यो 100 प्रोग्राममा उत्कृष्ट प्रोग्राम भन्ने यो पनि छैन, कुनै छैन। उनले अहिले गरेको सबैभन्दा ठुलो उत्कृष्ट कार्य भनेको सुकुम्बासी समस्या समाधान। 35 वर्षमा 35वटा आयोग पालेर 2 अरब पैसा सिद्ध्याएको उनले 10 दिनमै त्यो समस्या समाधान गरे। मलाई लाग्छ त्यहाँभित्रका 1200-1300 परिवारहरूलाई पनि सेटल गर्दैछ।
अनि त्यो समस्या सुन्नु न, देशव्यापी समस्या छ, अहिले सबै आन्दोलन छन्, त्यो समस्या समाधान भयो कि बल्झिएको हो?
एउटा दोस्रो म भन्दैछु समस्या समाधान भयो। बल्झाएको त नेता कार्यकर्ताले। अब तपाईँको एउटा कुन चाहिँ एमालेको र कङ्ग्रेसको 12वटा घर आफ्नो हुँदाहुँदा यहाँ भाडामा दिएको पनि भेटियो नि। हो, त्यस्ता छ मसँग छ, म देखाउँला, मसँग एउटैले त हो नि काफी हुने।
त्यो प्रमाण छैन, त्यस्तो प्रमाण छैन। एउटा दोडा भन्ने कुराहरू आयो होइन,
त्यस्तै एउटाले त 12वटा घर हुने मान्छे, जसरी अनामनगरको घर एउटा पत्रकारले 80,000 त्यो घर तिरिरहेको थियो, पत्रकारले हेर्नुहोस् है, अब त्यो पत्रकार कोदा पालिया थियो जहाँ हतियार भेटिए, ल हेर्नुहोस् है।
त्यो नक्कली भन्ने फिल्म सुटिङको भन्ने, त्यसरी तपाईँ जस्तो त्यो विद्वान बौद्धिकले त्यसरी भन्नु पनि भएन क्या, होइन?
त्यो यो बनाउने मात्रै सक्कली सिडिओ कार्यालयको परिचय पत्र, सिडिओ कार्यालयकै कागजात देखाएपछि सक्कली मान्नु पऱ्यो कि पारेन सर?
समातेको छैन नि त। सुन्नु न, कानुनले नसमातुन्जेलसम्म, पुलिसले सिडिओले नसमातुन्जेलसम्म त्यसलाई ठोक्का गर्न त मिलेन नि, त्यो लाइभ टेलिभिजनमा होइन।
होइन, समातेर राखे छोड्यो, हो पावरले छोड्यो, त्यो सबलाई जय जागेर भएकै कुरा छन् सर।
ए हत,
किनभने सिडिओ कार्यालयबाट सञ्चालित भयो एक दुईवटा नक्कली हो त 12-12वटा नक्कली हुन्छन्। यो नेपालमा के छ भने त्यो हिजो एउटा राज्यसभाको माननीयको घर अगाडि पुग्दाखेरि डोजर रोकियो भन्ने छ नि, त्यसलाई चाहिँ सक्कली मान्ने प्रमाणित भन्दैछु म, मैले बोलेका एक एक शब्द प्रमाणित छन् सर।
तर एउटा कुरा वकिल साहबहरूले चाहिँ प्रमाणित कुरै गर्नु पर्ला नि त। राज्यका निकायले पुलिसले गिरफ्तार गरेर, सुन्नु, राज्यको पुलिसले गिरफ्तार गरेर बालेन्द्र शाहका सरकारमा पनि यस्तो भयो त।
अब हिजो
नक्कली, सुन्नु न, सुन्नु, हतियार भेटेकालाई बालेन्द्र शाहको सरकारले छोडिदियो।
अब बालेन्द्र शाहको सरकारले सरकारकै जिम्मेवारी हो नि त त्यो, हो नि।
सुन्नु न, सुन्नु, अहिले त उसको सरकार छ नि त। सुन्नु न, अहिले बालेन्द्र शाहको सरकार छ, सुशासन न्यायको कुरा भइरहेछ।
जसरी अहिले म हो
त्यो अनामनगरको घरबाट सक्कली हतियार भेटिएका थिए, बालेन्द्र शाहको सरकारले छोडिदिएको हो, सत्य हो यो।
छोड्यो, जसरी भन्नु हो नि छोड्यो त, नभए त्यो प्रमाणित गर्नु पर्दैन। घर चाहिँ भत्काउनु हुने, राष्ट्रसभाको घर आउँदाखेरि डोजर रोकिने, त्यो धनगढीको एउटा रासपाको ऐलानीमा बनेको घर भत्काउनु पर्दैन, त्यो चाहिँ नभत्काउने। अनानगरमा रहेको रासपाको मान्यको घर नभत्काउने किन?
त्यो त रासपाको सिन्धुपाल्चोकको सांसदको हाइड्रो बसेको अफिसमा पुगेपछि डोजर बन्द भयो भन्ने कुरा पनि आयो।
किन त त्यहाँ हो अब यहाँनिर डोजर बन्द हो। अब यस्तै के छ भने रुल अफ लको ठाउँमा हिजो काङ्ग्रेस एमाले राप्रपा र मधेसीहरूले रुल अफ ल लागू गरे, आज रुल बाई ल हुन्छ कि भन्ने डर लागिरहेको छ।
अब मलाई भनिदिनुहोस् कि अब मुलुकमा चाहिँ तपाईँले भन्नुभयो बालेन्द्रले राजा पनि फर्काउँदैनन्, बालेन्द्रले सङ्घीयता पनि खारेज गर्दैनन्, बालेन्द्रले प्रदेश पनि खारेज गर्दैनन्, सङ्घीयता खारेज गरेर दुईटाको सङ्घीयता पनि बनाउँदैनन्, बालेनले स्थानीय तहमा दलबिनको चुनाव गराउने पनि गर्दैनन्, गर्छन् चाहिँ के त त्यसो भए?
गर्दैन होइन, स्थानीय दलबिच चाहिँ गराउन सक्छन् है, किनभने यो हिजो एमाले काङ्ग्रेसले पनि उठाएको मुद्दा हो। उनीहरूले पनि के भनेको थियो भने यो दलीय ल्याउँदाखेरि त्यहाँको दल परिवर्तन गर्दा कानुन लाग्दैन कि त्यो कानुन बनाउनु पर्यो कि यिनीहरूलाई दलविहीन छोड्नु पर्यो र अझै सङ्ख्या घटाउनु पर्यो भनेर एमाले काङ्ग्रेसहरूको पनि छ, मधेसीहरूको पनि छ। फरक के हो भने मधेसीहरूले चाहिँ मधेसलाई आफ्नै अधीनमा राख्न खोज्ने, पहाडीहरूलाई लखेट्न खोज्ने, त्यो पहिला त्यो चल्या पनि थियो, धेरै पहाडीहरूले मधेस छोडे र एक दलीय भएको हुनाले मधेसहरूले के भने पहाडिया बिना मधेस टिक्दैन भन्ने भयो र संयुक्त रूपमा गए।
अब मलाई भनिदिनुहोस् यो तपाईँ
संविधान जलाउने मधेसीले पनि त्यही संविधानमा टेकेर मन्त्री भए।
भनेपछि तपाईँको अहिले सबै रिजर्भेसन संविधानप्रति नै रह्यो होइन? यो संविधानले नै मुलुक बन्दैन भन्ने तपाईँको निष्कर्ष हो?
यो संविधानले बन्दैन। किन बन्दैन भने राजावादीहरूले कार्यकारी प्रधानमन्त्री खोज्छन्। हेर्नुहोस् है यो देशको विडम्बना, राजावादीहरूले प्रधानमन्त्री कार्यकारी प्रत्यक्ष निर्वाचित भन्छ, राजा के घन्टी बजाएर बस्ने त त्यहाँ एउटा कुरा। अब संहिताको विरोधी अहिले काङ्ग्रेस एमाले पनि भइसक्यो, ठेक्नु सक्दैन। अब बालेनले त यो बोलेकै छैन, ऊ बोल्नु पनि बोल्दैन, किनभने संविधानको म्यान्डेट विपरीत बालेन सरकार बोल्दैन। अब संविधान संशोधन
त्यो गणतन्त्रको संविधानमा शपथ खाएको छ, राजा ल्याउँछु कसरी भन्नु होइन?
कसरी भन्नु? अब रह्यो कुरा संशोधनका, संशोधनमा त नेपालमा भएभरका दलहरूले संशोधन गर्नुपर्छ भन्ने छ। अब संशोधन असीम शाहको संयोजकमा एउटा कमिटी बनाएको छ। म त के भन्छु भने त्यो बेला सुभाष नेम्बाङ सरले बाँधेर राखेको पोको छ नि, त्यो पोको खोले भयो नि त, किन माग्नु पर्यो अहिले नौटङ्की? यो त्यही पोको खोलिदिए पुग्छ। जहाँ राजतन्त्रको वकालत छ, जहाँ वैदिक साम्यवादको वकालत छ, समाजवादको वकालत छ, हिन्दू धर्मको वकालत छ, बहुमत व्यक्तिले दिएको, नागरिकले दिएको मताधिकार छ, त्यसलाई खोले पुग्यो नि। यो थपडीमा बजाएको संविधानलाई संशोधन ल्याउँछु, प्रक्रिया ल्याउँछु भनेर कराएर हुन्छ?
पछि तपाईँको भने सोझै भन्दैन अब यो नेपालमा राजा फर्काएर नल्याइकन शान्ति समृद्धि स्थायित्व हुँदैन भन्ने के सोझै राजा चाहियो तपाईँलाई?
हुँदैन सर। जबसम्म राजा के हुनु पर्यो भने नेपालको वैदिक सनातन राज संस्था हुनु पर्यो क्या, सोझै हेड अफ the state.
सोझै त्यो नहुन्जेलसम्म नेपालमा बालेन्द्र आए पनि, अरू त अलुलेन्द्र आए पनि,
जुनसुकै आए पनि दिगो शान्ति हुँदैन सर। हुने भए हामीले कम्युनिस्टहरूको कोही आए पनि हुनेवाला छैन,
ओली आए पनि, देउबा आए पनि, अथवा अरू आए पनि, हर्क आए पनि, तर्क आए पनि, ऋषि धमला आए पनि,
जो आए पनि हुँदैन, जो आए पनि हुँदैन।
तपाईँको निष्कर्ष त्यही हो?
मेरो निष्कर्ष त्यही हो, 200%।
अब बालेन्द्र शाहले ल्याउनु पऱ्यो नि त त्यसो भए त होइन?
कहाँबाट ल्याउँछन्? बालेन सरकारले किन ल्याउँछन्? उनलाई राजा ल्याउने के ठेका दिएको छ र? उनी जुन ठेकामा आएका छन् त्यो ठेका पुरा गर्छ।
के हो उनको ठेक्का?
हिजो 12 बुँदे सम्झौताको ठेकेदारहरूले 12 बुँदे तुल्याइए र एमसिसीमा लगिदिए, संविधान माथि गएर एमसिसी पास गरिदिए। अब एमसिसीवालाहरू एसबिसी गर्छन्, नयाँ 12 बुँदे सम्झौता गर्छन्। अब त्यो 12 बुँदे सम्झौता गर्नलाई इन्डियाले बोलाएको बोलाइछ बालेनलाई। हिजो मन्त्री पनि पठाए, विदेशी मन्त्रीहरू पनि आए, राजदूत पनि आए, बालेनले भेटेन, भेट्दै भेटेन। हिजोका मन्त्री प्रधानमन्त्रीहरू इन्डियन राजदूतावासमा जान्थे, त्यहाँका सहसचिवहरूलाई खुट्टा ढोकेर बस्थे। नेपालको बहालवाला प्रधानमन्त्री दिल्ली जाँदाखेरि मुर्रा भैँसी लिएर आउँथे।
प्रधानमन्त्री चाहिँ जाँदैन थिए, बोलाएर भेट्थेसम्म भन्नु न। सुन्नु न,
किन जाने त, प्रधानमन्त्री हो नि।
प्रधानमन्त्री त गएको त बोलाएर चाहिँ भेट्थे, सैनिक जस्तो भेट्थे।
अनि हो यसरी यस्तो सस्तो लोकप्रियता बनाएको हुनाले बालेनले चाहिँ कूटनीतिक मर्यादा राखेको र आडमा बसेको हुनाले अहिले विपक्षीहरू छलबल आएका छन् क्या।
सुन्नु न, अनि भेटै नगर्नु पनि त कुटनीतिक मर्यादै हो त।
किन भेट्ने?
सुन्नु न, संवादै नगर्नु, सुन्नु न, दुई छिमेकी ओल्लो घर तल्लो घर माथिल्ला घरेसँग संवादै नगर्नु पनि महानतै हो त।
यदि तपाईँको काम जनताको महान त हो, चाहिने कुरा पो गर्ने हो त। चुच्चे नक्सा ल्याएर मात्रै अब त्यो टिङ्करको त्यहाँ दार्चुलाको नेपाली जनताहरूले यसपालि भोट हाल्न पाए त सर?
पाए एजेन्डा भएर म भोकै बसेर मेरो समाजवादले मेरो पेटले मान्छ, गल्ती होइन, महान भुल पनि हो।
एजेन्डा त सेट भयो होला नि त। सुन्नु न, त्यो चुच्चो नक्सा ल्याउनु ओलीको गल्ती थियो,
त्रिदेशीय सम्झौता नगरिकन मन्त्रीमण्डलको दममा ल्याएर हुन्छ? अनि राजा महेन्द्रले दिया हो, मैले के गरेन भनेर स्पष्टीकरण किन दिया? मैले ल्याएको, म त्यहाँ जान्छु भनेर एक दिन पनि कुनै यो मन्त्रीमण्डल, पहिलाको मन्त्रीमण्डल त्यहाँ गएर हेलिकप्टरले टेक्न सके?
नछोडिदिने त त्यो भूमि।
छोड्ने होइन नि। अखण्ड नेपाल भनेको छ नि, किन छोड्ने? राष्ट्रिय गानमा अखण्ड भनेको छैन। भोलि हामीलाई
अनि त्यो नक्सामा नहालेको भए त तपाईँ नक्सामा थिए, नक्सामा नहालेको भए विदेशीले नेपालको भूमि रहेछ भनेर कसरी थाहा पाउँथे?
मान्यौँ, भोलि हामीलाई कहाँ अहिलेको अनुसार नक्सामा हालेर त्यहाँ मैले भने नि, त्यहाँका मतदाताले नेपालमा भोट हाल्न पाए
होइन, सुन्नु न, त्यो प्राविधिक पाटो हो। सुन्नु न, मैले सैद्धान्तिक कुरा गर्दैछु त्यहाँ, सुन्नु न, म सैद्धान्तिक कुरा गर्दैछु, विद्वान महोदयलाई म सैद्धान्तिक कुरा गर्दैछु।
भन्नु।
तपाईँ चुच्चे नक्सा जारी भएको कुरालाई पनि तपाईँ गलत भन्नुहुन्छ?
म गलत कहाँ भने?
तपाईँ नेपाली नै हो, तपाईँ नेपाली नै हो, तपाईँ नेपाली नै हो।
मैले गलत कहाँ भने? म प्योर नेपाली,
घर पनि तपाईँको त बैतडी आसपासै हो नि, होइन र?
बैतडी हो।
तर चुच्चे नक्सा होइन
अब म भनौँ तपाईँ भैरवा जानुभएको छ कि छैन?
पुगिहाल्छु नि, किन
भैरवको यतापट्टिको नारा जुलुस लिएर एमाले र कङ्ग्रेसहरूले सुस्ताको कति मुद्दा उठाएको थिए। सुस्ताको आज 100वटा घर पारी छ बोले, त्यो बर्दियाको राष्ट्रिय निकुञ्जको पारिपट्टिको जग्गा गइसक्यो बोले।
त्यो त बोल्नु पर्यो नि त। अहिले त बालेन्द्र सरकार बोल्ने ठाउँमा पुग्यो नि त, होइन र?
हिजो महेन्द्रमा
सुन्नु न, सुन्नु, तपाईँका सुन्नु, तपाईँले समर्थन गर्नुभएका र संसदमा आएर बोल्नु पर्यो भनेर विपक्षीले माग गरिरहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहजीले होला नि त बोल्ने त, होइन र?
बोल्छन् नि, अब बोल्छन्, अवश्य बोल्छन्।
सुस्ता मेरो हो, कालापानी मेरो हो। तपाईँको बालेन्द्र शाहजीले प्रधान मेयर हुँदा, प्रधानमन्त्री बालेन्द्र मेयर हुँदा अखण्ड नेपालको नक्सा राख्नु भएको थियो होइन?
नक्सा राखेको थियो, राखेको थियो,
हो, राख्नु भएको थियो नि त, होइन? त्यो चाहिँ अहिले फेरि किन नराख्नु भएको त प्रधानमन्त्री हुँदा?
राख्छन् राख्छन् राख्छन्।
कहिलेसम्ममा राख्नु होला?
बालेन्द्र बोल्छन्, राजेन्द्र बोल्छन्, निकट भविष्यमा देख्नुहुन्छ।
कहिलेसम्ममा देख्न पाउँछ नेपाली नेपाली जनताले कहिलेसम्म बोल्न पाउला?
र बालेन बोलेको दिन अन्य दलहरू र विपक्षीहरूको मुख बन्द हुन्छ, यिनीहरूमा ठुलो विस्फोट हुन्छ। जसरी अहिले कम्युनिस्टहरूले विद्यामातालाई देखाएर एकीकरणको नारा देखाएर त्यो पनि सम्भव हुँदैन, किनभने विद्यामातामा पनि एउटा राष्ट्रियता बोकेको भान छ,
अनि सुन्नु, अब तपाईँले अघि एउटा के बोल्नु भने बालन बोलेका दिन अरूको मुख बन्द भन्नुभयो एउटा कुरा।
मुख बन्द हुन्छ।
अर्को कुरा के भन्नुभयो भने, अर्को कुरा चाहिँ तपाईँले के भन्नुभयो, बालेन्द्र आफै सङ्कटमा छन् भन्नुभयो। रवि लामिछाने दिल्ली जाँदैछ।
दिल्लीको दौड त हेर्नुहोस्, यो दिल्ली दौड त 2046 सालदेखि होइन कि 2004 सालदेखि राखेकै हो। राजा त्रिभुवन प्रजातन्त्रको नाममा गए राणाको विरुद्ध, होइन? अहिले त के भयो भने देशकै विरुद्ध सम्झौता भइरहेछन् कि पटक पटक, चाहे त्यो महाकाली सन्धि होस् कि टनकपुर सन्धि होस् कि नागरिकताको सम्झौता होस् कि होइन एमसिसीको सम्झौता होस् कि बाह्र बुँदे सम्झौता होस् कि दिगो शान्तिको लागि नेपालभित्र सम्झौता गर्ने कि बुढाबुढीको झगडा भएर इन्डिया जाने। अब उहाँको रविको त व्यक्तिगत कुरा हो भन्ने कुरा आयो, रविको त व्यक्तिगत कुरा हो भन्ने कुरा आइरहेछ।
अहिले रवि लामिछाने भारत भ्रमणमा जानुहुन्थेन होइन? पार्टीका सभापति, पार्टीले, भारतीय जनता पार्टीले बोलाएर उहाँ जानुभएको भन्ने सभामा जान लाग्नुभयो भन्ने कुरा छ।
पार्टी र प्रधानमन्त्रीसँग भयो भन्ने आयो, तर उहाँको पार्टीगत रूपमा होइन कि व्यक्तिगत रूपमा हो भन्ने कुरा बालेनसँग सम्झौता नगरिकन नभेटिकन आफ्नै हिसाबमा जान लागेको भन्ने कुरा पत्र पत्रिकामा आएको छ, होइन?
अब पार्टी बालेन भन्दा त पार्टीका हिसाबले त रवि नै माथि होला नि, होइन?
त्यही त। अब रविले पार्टी सभापतिले म इन्डिया जान्छु, अमेरिका जान्छु, उहाँ त पहिला अमेरिकन नागरिक, हेर्नुहोस् है, अब उहाँलाई हाम्रो सम्मानित सर्वोच्च अदालतले नेपाली नागरिक बनाइदिनु भयो, हामीले बोल्ने कुरा के आएन। अब काङ्ग्रेस एमाले उहाँलाई ठगी मात्रै होइन सङ्गठित अपराधी बनाइदिनु भयो, त्यसमा बोल्ने कुरा आएन। अब त्यस्ता त्यस्ता व्यक्ति, महान व्यक्तित्वहरू सत्तामा छन्, हामीले के बोल्नु पायो? नेपाली जनताको छोरोले सर्वोच्च अदालतमा प्रमाणसहित अनुसूची नभरेको प्रमाणसहित दिँदाखेरि सम्मानित अदालतले बनाइदिइसकेपछि हामीले अदालतको विरुद्ध बोल्न आएन,
भनेपछि तपाईँको दृश्यमा अहिले तपाईँको दृश्यमा बालेन्द्र शाहलाई पनि टिक्न दिँदैनन् भन्ने तपाईँ यो सत्य हो?
टिक्न दिँदैनन्। सत्य हो।
भनेपछि सरकार ढल्ने खतरा बढ्छ
ढल्न त अहिले ढल्दैन। किन ढल्दैन भने बालेन्द्र शाहको पक्षमा सिङ्गो रासोपा छ, रवि छ, बुर्लाकोटी छन्, त्यहाँका सांसदहरू छन्। यो प्रतिपक्षको आवाज के हो भने संसद ढल्छ र
होइन? प्रतिपक्षले त सरकार ढाल्न सक्दैन।
नै उनीहरूको आवाज हो यो सत्ता पक्षको आवाज होइन, नेपाली जनताको आवाज पनि होइन,
सुन्नु न, संसदमा सुन्नु न, उनीहरूले आफ्नो कुरा त संसदमा राख्ने भए होइन? सुन्नु न, सुन्नु, मैले अघि एउटा कुरा भने संसद प्रतिपक्षको आफ्नो कुरा उनीहरूले त्यहाँ राख्लान्। मैले रासोपा नै विभाजन हुने कुरा गरेको मैले तपाईँलाई।
हुँदैन। यो म भन्दैछु नि, यो प्रतिपक्षहरूको आवाज हो, जनताको म्यान्डेट होइन। उनीहरूको के छ भने रवि र बालेनलाई छुट्याउनु पाए।
तर इतिहास हेर्ने हो भने बहुमत पाएका कुनै पनि पार्टी सक्ला नेपालमा रहेको इतिहास छैन।
यहाँ हेर्नुहोस् न, राजा महेन्द्रको पालामा त्यो बेला डेमोक्रेसीको आवाज ल्याउने बिपीको त टिकेन, त्यत्रो भनौँ न खर्बौँ अब प्रचण्डको त टिकेन।
त्यही भन्दैछु त म। नेपालमा कुनै पनि बहुमत,
तर अहिले के लाग्छ भने हिजो
नेपालमा कुनै पनि बहुमत टिकेको इतिहास छैन क्या।
हो, अब यही लेसनलाई
यो चाहिँ यिनीहरू टिकाउँछन् कि टिकाउँदैन, मैले त्यो कुरा।
टिकाउँछन्, यही लेसन हेरेर रवि र बालेन टिक्छन्।
ल धन्यवाद, कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।